दिएको मत पाएर ऊ मन्त्री हुन्छ, ऊ सांसद हुन्छ, उसलाई गाली गर्दा आफूले आफूलाई थुकेको जस्तो होइन र? त्यसो हुनाले त्योभन्दा अगाडि नै हामीले सोचौँ फागुन 21 को चुनावमा।
यात्रा अविस्मरणीय हुँदैछ। अलिक गाडीको ब्रेक लगाइ खतरा भएर बिरामी भएको अवस्था, अनि खानाको होटल पनि झन्डै झन्डै 3टा 4टा खाना खान पाइयो।
ए।
राम्रै छ, राम्रै छ एकदमै।
राम्रै छ। यो श्रम संस्कृति यात्रा तपाईँको पहिलो नै हो यो?
यो पहिलो हो, म जन्मेको 2 दिन 3 दिन त हुँदैछ भर्खर, अहिले त बोल्न सक्ने अवस्थै छैन।
हुँदैछ। कतिको उत्साहित हुनुहुन्छ हजुर?
म उत्साहित नै छु, किनभने जहाँ जाँदा पनि के अरे चिन्नुहुने समर्थकहरू भेट्छु।
उत्साहित हुनु।
अघि उदयपुरमा त अत्यन्त धेरै र्यालीमा कुदिरहेछौँ, गाडी छेउमा ल्याउँदै बोल्दै हुनुहुन्थ्यो, बसेर बोल्न चाहिँ पाइएन।
तपाईँका शुभेच्छा।
त्यो जनतालाई हेर्थ्यो होला, तर दलले बनाएको प्रधानमन्त्री र मन्त्री राष्ट्रपतिले यो देशलाई बनाउन सकेन।
तपाईँहरूले यति बेला देखिराख्नु भएको छ जहाँ यति बेला चाहिँ गाईघाट बजारमा चाहिँ श्रम संस्कृति पार्टीका आमसभा भइरहेको छ जहाँ यति बेला प्रत्यक्ष।
अब तपाई हामीले श्रम संस्कृतिका पार्टीका अध्यक्ष हर्क साम्पाङलाई हामी अभिमत दिएर विजय गराएर हामी त्यो कुर्सीमा पुर्याउनुपर्छ जहाँदेखि हामीलाई स्वास्थ्य, शिक्षा, विकास, समृद्धि, राष्ट्र परनिर्भरता जस्ता कुरामा चाहिँ शक्तिशाली चाहिँ उभिएर चाहिँ उहाँले बहस गर्न सक्छ भन्ने कुरामा हामी लाग्नुपर्छ। तपाईँ हामीले त्यो कुराहरू सोच्यौँ न भने तपाईँ हामीले अहिले चाहिँ हामी सानो सानो कुरामा अल्मलिने, मासु भातमा अल्मलिने, पैसामा अल्मलिने, तेलमा अल्मलिने, अनि त्यहाँदेखि भोलि गएर चाहिँ चोर भन्ने। हामी आफैले दिएको मत पाएर ऊ मन्त्री हुन्छ, ऊ सांसद हुन्छ, उसलाई गाली गर्दा आफूले आफूलाई थुकेको जस्तो होइन र? त्यसो हुनाले त्योभन्दा अगाडि नै हामीले सोचौँ फागुन 21 को चुनावमा दुई हातको अन्जुलीमा, अन्जुलीको माटोमा, माटो चिन्हमा मत लगाएर अत्याधिक बहुमतले राजेश खिमजुङलाई, जीवन राईलाई, टङ्क निरौलालाई विजयी गराउन उदयपुरवासीलाई अत्यन्त धेरै हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। आज म र्यालीको सबै अंशमा घुम्न पाएँ, पार्टिसिपेट गर्न पाएँ। त्यहाँ थुप्रै व्यक्तित्वहरूले मलाई चिन्नु हुँदो रहेछ, उहाँहरूलाई अत्यन्त धन्यवाद छ। त्यो चिन्नुको मुख्य कारण भनेको चाहिँ मिडियाकर्मी साथीहरू हो। मिडियाकर्मीले त्यो पुलको काम नगरेको भए आज धनबहादुर राईलाई यहाँ चिन्ने अवसर पाउने थिएन। तर तपाईँहरूले जुन जुन तरिकाले यो गरिदिनु भयो त्यसको लागि यो मिडियाकर्मी साथीहरूलाई अत्यन्त धेरै धन्यवाद छ। यहाँ अधिकांश उदयपुरवासीहरूले मलाई चिन्नु भएकोमा र श्रम संस्कृति पार्टीलाई समर्थन गरिदिनु भएकोमा यहाँहरूलाई अत्यन्त धन्यवाद छ। र फागुन 21 गतेको दिन यहाँहरूले जाति एक दिन मात्रै जाति, धर्म, समुदाय, लिङ्ग सबै बिर्सिनुहोस्। तपाईँहरूले 40 वर्ष मत दिनुभयो, अब एकचोटि चाहिँ दुई हातको अञ्जुलीको माटोमा तपाईँहरूले एकचोटि यसपटक मत हालेर देखाउनुहोस्। त्यस पछाडि गरेन भने तपाईँ हामी सबैजनाले त्यसको चाहिँ प्रति जवाब माग्नुपर्छ। यसपटक चाहिँ तपाईँहरूले हर्क साम्पाङलाई विजय गराउनुपर्छ भन्न चाहन्छु। यति भन्न चाहेँ र म अब तपाईँहरूको बिचमा तपाईँहरूले प्रखर वक्ता भनिदिनु भयो, प्रखर हो कि होइन त्यो मूल्याङ्कन गर्ने तपाईँहरूको हातमा छ। म एउटा वडा अध्यक्ष मात्रै अहिलेसम्म यसरी आम सभामा सम्बोधन गरेको मेरो दोस्रो दिन। अस्ति फागुन 15 गते धरानमा म पार्टी प्रवेश गरेको र आज दोस्रोचोटि। यसको लागि मैले गल्ती बोलेँ, मैले कुनै चाहिँ अचाहिँदो बोलेँ भने त्यसमा क्षमा माग्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। जय श्रमदान, जय माटो, जय देश।
धन्यवाद छ हाम्रा वक्ता श्री धनबहादुर राईज्यूलाई। उहाँले धेरै कुराहरू जोडेर गइसक्नु भएको छ। श्रमदान भनेको त्यत्तिकै बनिएको शब्द होइन। श्रम संस्कृति भनेको इतिहासको निरन्तरता होइन, यो युगको एउटा सुरुवात हो। वास्तवमा हामीले सुरुवात गरिरहेका छौँ। युग सुहाउँदो समय सापेक्ष हाम्रो श्रम संस्कृति पार्टीको स्थापना भइसकेको छ। त्यसो भएको हुनाले उहाँले धेरै कुराहरू हामी माझमा प्रस्टाएर गइसक्नु भएको छ। अब हामीसँग मन्तव्यकै क्रममा श्रम संस्कृति पार्टी उदयपुर जिल्ला क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य प्रत्यक्ष उम्मेद्वार हाम्रा राजेश खिम्दुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। राजेश खिम्दुङज्यू।
यस आजको कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि जीवन विष्टज्यू, विशिष्ट अतिथिहरू र
सबै भ्याएर हामी अब धरान फेरि फर्किनु पर्ने, रात पर्छ, आधा राततिर 1-2 बजी पुगिन्छ होला। भोलि चाहिँ त्यस्तो छ, राम्रो छ एकदम, सबै हर्षित हिँडिराख्नु भएको छ।
ल सम्पूर्ण दर्शक यति बेला हामीले कतिजना साथीहरू चाहिँ खाइसक्नु भएको छ खाना। अनि
म जनजित तामाङ हजुर।
तपाईँ मकवानपुरको के हुनुहुन्छ?
म मकवानपुरको है, म केन्द्रीय सदस्य, बागमती प्रदेशको इन्चार्जको रूपमा।
इन्चार्ज हुनुहुन्छ है। के छ भोलिको तयारी?
भोलिको तयारी पुरै तयारी भइसकेको छ।
हजुर,
भोलिको यहाँ हुब्रा चौर हो, यहाँबाट लगभग 15, 20-25 मिटरको बाटो छ। त्यहाँ पुरै तयारी छ, यहाँको उत्साहितजनक छ, सबै आम नागरिकहरू कौतूहलपूर्ण छ।
के छ पहिलेको भन्दा अलिक व्यापक हुन्छ कि हुँदैन?
पहिलाको भन्दा व्यापक छ, व्यापक।
व्यापक छ है, तयारी पुरै भइसक्यो छ।
पहिले त कर्फ्यू लगाउँछौँ भनेर अब त्यस्तै खालकोहरू होइन, अब भत्काउने सर्काउने सबै परिस्थितिहरू त्यस्तै भइथ्यो। तर योपालि त्यो छैन। यसपालि चाहिँ अब फागु पुर्ने छ क्यारे भोलि होइन, त्यो झन् त्यसले झन् उत्साहजनक हुने सम्भावना प्रबल छ बढी।
हजुर, प्रबल छ। हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल है साथीहरू, यति बेला हेटौँडा मकवानपुरमा पनि व्यापक कार्यक्रम छ भन्ने कुरा आयोजकहरू उहाँहरू नै हुनुहुन्छ। उहाँहरू साथीहरूसँग पनि यति बेला भेट भइसकेको छ भनेदेखि अब भने चाहिँ हामी यहाँभन्दा फेरि अगाडि पनि भेट्छौँ। हुँदैछ हजुर।
यात्रा अविस्मरणीय हुँदैछ। अलिक गाडीको ब्रेक लगाइ खतरा भएर बिरामी भएको अवस्था, अनि खानाको होटल पनि झन्डै झन्डै 3टा 4टा खाना खान पाइयो।
ए
राम्रै छ, राम्रै छ एकदमै।
राम्रै छ। यो श्रम संस्कृति यात्रा तपाईँको पहिलो नै हो यो?
यो पहिलो हो, म जन्मेको 2 दिन 3 दिन त हुँदैछ भर्खर, अहिले त बोल्न सक्ने अवस्थै छैन।
हुँदैछ। कतिको उत्साहित हुनुहुन्छ हजुर?
म उत्साहित नै छु, किनभने जहाँ जाँदा पनि के अरे चिन्नुहुने समर्थकहरू भेट्छु।
उत्साहित हुनु।
अघि उदयपुरमा त अत्यन्त धेरै र्यालीमा कुदिरहेछौँ, गाडी छेउमा ल्याउँदै बोल्दै हुनुहुन्थ्यो, बसेर बोल्न चाहिँ पाइएन।
तपाईँका शुभेच्छा पाइएन।
अनि त्यो देख्दा उहाँ पहिलोचोटि उहाँसँग भेटघाट छैन, तर पनि उहाँसँग त देखा भेट भएको हाम्रो अलिअलि बोलेको, उहाँसँग त एकदम पहिलोचोटि परबाट हेर्दै आउनुभयो।
एकदम है, पहिलोचोटि
यसरी समर्थकहरू भेट्दाखेरि चाहिँ एकदम।
है।
उमङ्ग छ, उत्साह छ, चितवन पुग्नुपर्ने छ होइन, भोलिको कार्यक्रम छ, त्यसैले पनि हामी उत्साहित छौँ।
उत्साहित छ। लामो यात्रा सायद पहिलोचोटि होला सायद तपाईँको, कि योभन्दा श्रम संस्कृतिको यात्रा
यो श्रम संस्कृति पार्टीको यात्राको क्रममा चाहिँ यो पहिलो नै हो मेरो चाहिँ यहाँ लामो यात्रा भनौँ न,
उत्साहित हुनुहुन्छ?
एकदम उत्साहित छौँ हामी।
उत्साहित हुनुहुन्छ है।
हस् त ल,
ल धेरै धेरै धन्यवाद। ल सबैजना
हामी यति बेला यहाँ देखिरहेको छौँ।
देखिनुहुन्छ।
अब हाम्रो टोली निस्किनु भयो।
भने चाहिँ हामी यहाँबाट
अब चाहिँ यहाँदेखि हामी गाडी हेटौडादेखि चाहिँ अब गाडी सुरु भइसकेको छ होला।
भेट्नेछौँ र यो मकवानपुरलाई पनि हामी फेरि पनि माटोमय बनाउनेछौँ र हाम्रो यो माटोको विचारलाई होइन हामीले मकवानपुरमा पनि त्यति नै रूपमा भव्य र सभ्य बनाउनको लागि कोसिस गरिरहेका छौँ। र उहाँदेखि तपाईँहरू टाढादेखि धरानबाट यहाँ आएर हामीलाई यसरी।